हेलो सम्पूर्ण नमस्कार, तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा welcome गर्न चाहन्छु। यतिखेर म मेरो सहकर्मी शिक्षक सरको नाम,
नमस्कार, म हरिराम सेढाई।
ल उहाँ सर चाहिँ नि र म चाहिँ नि हामी दुवै श्री सिद्ध बेनी माध्यमिक विद्यालय ब्याच 13 बेलवासमा अध्यापन गराउने हामी सहकर्मी शिक्षक हौँ। आज चाहिँ नि हामी अहिलेको समयमा बिदा रहेको छ। यो समयमा चाहिँ नि हरिराम सरको घरमा चाहिँ एकदमै वर्षेनी यो कटहर, रुख कटहर फल्छ के, त्यो कारण गर्दा हामी रुख कटहर खानको लागि यहाँ सरले निमन्त्रणा गर्नुभएको थियो। त्यो कारण गर्दा म यहाँ आएको छु। अहिले चाहिँ नि अब हामी एकछिनमा चाहिँ नि कटहर खाने जमर्को गर्दैछौँ है त। के छ सर, कटहर चाहिँ नि रेड तयारी अवस्थामा हो कि चढ्नुपर्ने हो?
होइन, तयारी छ, अब पाकेर ठिक्क भएको छ। अब त्यसलाई फोर्ने काम र झिकेर खाने काम भन्दा।
अनि गएको वर्षको भन्दा यस वर्ष कटहर के छ, बढी नै फलेछ कि कम छ?
होइन, कटहर त राम्रै फलेको थियो, तर अहिले चाहिँ अलि सानसाना छन् पोहोरको भन्दा, गत सालभन्दा अलि साना छन्।
गएको वर्ष त निकै नै फल्यो हो कि होइन र? ठुलो साइजको पनि फेरि।
अहिले मैले बिचैमा तरकारीको रूपमा धेरै बिक्री गरेँ, त्यो कारणले गर्दाखेरि
ए भनेपछि तरकारीको रूपमा नि यो राम्रै जाँदो रहेछ र है?
जान्छ एकदम राम्रो।
कसरी त्यो डोलैमा बेच्नु भएको कि किलोको गोटाको हिसाबमा?
गोटाको हिसाबले
गोटाको हिसाबमा कतिसम्म चाहिँ यसको हाइएस्ट प्राइसमा गयो?
यो 100देखि 150सम्म
ए 100देखि 150 भनेको त्यो भनेको 2 किलो 3 किलोसम्म पनि थियो होला।
गोटा हेरी थियो। थियो थियो,
ल अहिलेको सिजन यो गर्मी असार साउनको यो समयमा अब रुख कटहर खाने पाक्ने समय नै यही छ।
यही हो।
अनि रुख कटहर खाँदा चाहिँ यसो खाने तरिका जोगिनु पर्ने के छ?
अब त्यो त खास मलाई नि त्यो त थाहा छैन। रुखकटहर खाएर मकैहरू नखानु, यो पोलेको मकैहरू नखानु, अमिलोहरू नखानु भन्ने कुरा चाहिँ सुन्या हो।
किनभने यो आफैमा अलिकति हिट गर्मी भन्ने कुरो सुनिन्छ, त्यो भएर योसँग चाहिँ नि फेरि अर्को गर्मी चिज नखानु भनेको हो कि त्यो होइन र?
बढी हिट आँप
आँप त्यसले चाहिँ नि अलिकति प्रेसरहरू बढाउने सम्भावना हुन्छ।
सम्भावना धेरै छ।
त्यो कारणले गर्दा यो तातो चिजसँग तातो चिज नखानु भन्ने कुरो हो एउटा।
एकदम हो।
ल सर अब सुरु गरौँ त। ल ल सुरु गरौँ।
ल सुरु गरौँ है त।
ल
कटहर रुखबाट झार्दाखेरि नै बजारिएर फुटेका छन् धेरै।
ल हाम्रो हरि सरले चाहिँ नि कटहर निकाल्न जानु भएको छ है। गएको वर्ष पनि, गएको वर्ष नै होइन सर कि पहिलाको वर्ष म आएको हो?
गत वर्षै हो सर।
गएको वर्ष सरले र मैले 50-50वटा चाहिँ नि ल ल मजाको कटहर लिएर आउनु भयो ल।
ल ए कटहर यहीँ राखेर गरौँ है त।
ए ल साथीहरू, तपाईँहरू को कोलाई रुख कटहर मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ, तर सिजनको फल हो खानुपर्छ। तर यो अलिकति धेरै खाँदा पनि स्वास्थ्यको लागि त्यति राम्रो हुँदैन। त्यो भएर हामीले खाँदा पनि ट्याक्क आफ्नो स्वास्थ्यलाई ख्याल गरेर आफूलाई कति मात्रामा खाँदा ठिक हुन्छ त्यसलाई ध्यान दिएर चाहिँ खानुपर्ने हुन्छ, होसियार भएर। ल अब भने हामी कटहर खाँदैछौँ है। ल यतापट्टि चाहिँ नि नासपति पनि रहेछ है, मजाले फलेको छ नासपति, देख्नुभएको छ होला नि टक्क चाहिँ नि यसरी नासपति। ल अब यो पनि अलिकति खाने बेला भएको छैन है, मजाले फलेको छ माथि माथि। ल हाम्रो यहाँ हरि सरको घरमा चाहिँ नि मजा मजाको पाठा बनिरहेको छ, दुईवटा पाठाहरू है। यो जम्मा 4 महिनाको पाठा भन्नुभएको, धेरै नै ठुल्ठुलो साइजको पाठा रहेको छ। यो चाहिँ नि यो गजबको 4 महिनाको पाठा, लोर्के लोर्के 5 महिनाको।
5 महिना
ल हेर्नु त, यति त्यो ठुलो पाठा बनाउन सकिँदो रहेछ यसलाई, खाना यताउता मिल्यो भने है। ल ट्याक्कै यार एकछिन बाख्रा मार्ने तरिकाले, भुँडी निकाल्ने तरिका। ओहो यो कर्कलोको पात र केराको पात। ल ल है साथीहरू, यसरी यो घरमा चाहिँ भएको प्लास्टिकहरू ओछ्याउने होइन, ट्याक्क यो खाने त्यहाँबाट यसलाई फालिदिने, अर्ग्यानिक चट्ट चाहिँ नि।
अर्ग्यानिक अर्ग्यानिक
ल ल ल यो कटहर चाहिँ नि यो टिप्ने बेला चाहिँ बडा टिप्ने बेलामा चाहिँ माथिबाट खसेर फुटेको रहेछ है।
रोडमा।
ल सर फोर्नु त। चारवटा मेसो लाएर यसको भुँडी आन्द्रा भुँडी के लाउनु, तेल लाउनु पर्छ पर्दैन के हो?
तेल लाउनु त पर्थ्यो क्या, अहिले लास्टमा गरे नि हुन्छ यसलाई।
ए ल ल ल ल ल ए ल, एकदम फुटाउन सजिलो भयो है, किनभने यो अलरेडी यो अलिकति झरेर फुटेको थियो, त्यो कारण गर्दा फुटाउन एकदम सजिलो भयो।
आफै फुटेको
ठ्याक्कै खाने समय भयो।
भयो, खाने समय भयो, अब झिकेर खाने हो,
अब झिक्दै खाने है।
झिक्दै खाने आफै।
ल ल ल ल ल ल सुरु गरौँ त, सुरु गरौँ, धेरै खान त सकिँदैन के अरे।
ल सुरु गर्नु त।
ल गरौँ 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 गरौँ, खानु खानु खानु। बास्ना चाहिँ एकदमै मिठो कि यो कटहरको है। ल है साथीहरू, ल ए कटहर म्याडमले पनि खानुहुन्छ होला नि, बोलाउनु।
एकदम ठिक छ ल, खान्छु। ए म्याडम लाउनु अरे यता।
ल ल ओहो, यो धेरै मिठो चिज हो कि, तर के गर्ने धेरै खाँदा स्वास्थ्यलाई राम्रो गर्दैन पो।
हो त, तर पोहोर त तपाईँले धेरै खानुभएको थियो,
पोहोर त हामीले
48-50वटा खानुभएको थियो कि है।
साह्रै नै स्वादिलो मिठो बास्नाको कि।
म त मिलन पनि आउँदैन होला जस्तो लागेको थियो।
मिलन सरलाई भनेको व्यस्तै व्यस्तै रहेछ कि। ल साथीहरू, तपाईँले कतिवटासम्म खान सक्नुहुन्छ यस्तो? गत वर्ष त मैले 50वटा जति त खाए हो, हाम्रो सरले पनि 50वटा जति खानुभयो हो। तर
कतिवटा खानुहुन्छ कमेन्ट गर्नु होला।
कतिवटा खानुहुन्छ यसो कमेन्ट गर्नु है त, हामी पनि भनौँला। ल है, सिधै डल्लैबाट निकाल्दै खाने है। साह्रै मिठो यो चिज त। यसलाई के केसँग खानुहुन्छ होला?
यो घिउसँग दुधसँग एकदम ठिक हुन्छ।
हो?
यो यसरी निकाल्यो अनि घिउ हालेर चट्ट मोलेर खाँदाखेरि यसले कुनै बेफाइदा गर्दैन फेरि।
घिउसँग?
तातो दुधसँग पनि हुन्छ।
ए हुन्छ ल। कतिवटा बोट छ सर तपाईँको?
बोट त एउटै हो,
एउटै हो?
एउटै हो, एउटै हो। यो जम्मै मोटर बाटो विस्तारको क्रममा जराहरू काटिए, त्यो कारणले गर्दाखेरि अलि अहिले त्यति राम्रो
भएन। गएको वर्ष होइन बाबा फलेको ठुल्ठुलो साइजको उ यही डोको भरिने जत्रो थियो, अहिले अलिक कम सानो।
त्यो थियो। फलबहादुरले पनि लगे नि गत वर्ष।
तपाईँको यताको फलबहादुर? ए तलको फलबहादुर त बोडै छ कहाँ बेला।
माथिको फलबहादुरले कि
ए
फल सरले तिनवटा कि चारवटा कटहर पोहो पारेर आयो।
ए एकदम मिठो है। ल सक्यौँ। यो खाँदा चाहिँ हामी अरू मकै सकै पोलेको, भुटेको मकै, पोलेको मकै जे होस् योसँग अर्को अलिकति हिट इनर्जी दिने चिज नखानु होला क्या। अनि यो मात्रै खायो भने त ठिकै हुन्छ होइन, तर धेरै चाहिँ हिट चिज खायो भने योसँग अलिकति स्वास्थ्यलाई राम्रो गर्दैन। त्यति कुरा चाहिँ हामी अलिक ख्याल गर्नुपर्ने हुन्छ।
यस्तो चिज जाडो मौसममा भएको भए कस्तो फाइदा हुन्थ्यो है।
पाकिदिएको है जे चिज पनि ठ्याक्कै त्यो सिजनमा विपरीत चिज हुन्छ, स्वास्थ्यलाई अलिक फिट नहुने कि।
सुन्तला यति बेला
सुन्तला ल हेर्नु न, यतिखेर कम मिठो हुन्छ गर्मीमा, ठ्याक्कै त्यही पुस माघ फागुन कार्तिक मङ्सिर पुस माघ, त्यहाँ चिसोको बेलामा कहाँको सुन्तला खान सक्ने हो।
हो त नि। त्यति बेला यो हो नि, अहिले सुन्तला हुने हुनुपर्थ्यो कि।
पहिला पहिला त हामी त सानोमा त यो पनि खान्थ्यौँ।
असाध्यै मिठो छ।
यो कि?
हामीले नि कति खायो कति खायो सर, यो हाम्रो घरमा नहुँदाखेरि दायाँबाट ल्याउँदाखेरि
अँ त नि ल्याउँदा त यो पनि चाट्ने पोख्ने हो। ल यो यसको चाहिँ नि यो के भन्छ बियाँ
तरकारी
तरकारी एकदम यसलाई तरकारी कसरी बनाउनु पऱ्यो, यसलाई पहिला उसिन्नु पऱ्यो होइन, उमाल्नु पऱ्यो मजाले,
उमाल्दा नि हुन्छ, यसलाई त्यसरी सुकाएर थिच्दै उ गर्दै गरे पनि हुन्छ।
सुकाएर ए थिचेर ट्याक्क यो आलु जस्तै, आलुभन्दा मिठो।
मिठो हुन्छ, एकदम स्वादिलो हुन्छ।
ल यो फाल्नु हुँदैन, यो पोलेर खाँदा पनि हुन्छ फेरि होइन र, भुटेर खाँदा पनि हुन्छ, तरकारी खाँदा पनि भयो, मात्र काँचो नखानु होला होइन।
पोलेर खाँदा नि हुन्छ, भुटेर खाँदा नि हुन्छ।
दिनु न म्याडमलाई।
म त खान्न। हजुर।
किन म्याडम?
म्याडम खाइ खाइ आत्तियो किन? तपाईँले असाध्यै मन पराउने, अब लास्ट लास्ट हुन लाग्यो, बोलाउनु पऱ्यो भनेर आज म त हुन पाकेको कटहर प्रायः जसो गाडी ल्याउन मान्दैनन्।
मलाई त मनपर्छ कि। हेलो साथीहरू, एउटा कुरा सोध्न पऱ्यो कि तपाईँहरूलाई, यो पाकेको कटहर चाहिँ गाडीले बोक्न मान्दैन किन हो खास? ल सर के छ?
खै पाकेको कटहर लिएर हिँड्दाखेरि अशुभ हुन्छ भन्ने सुने चाहिँ हो।
अस्ति पनि हाम्रो बुढीको म्याडम उता माइजूले कटहर सिँगे पठाउनु लगाएको, गाडीले ल्याउनै मान्दै मानेन, लास्टमा चाहिँ फोरेर डब्बामा हालेर पठाएको।
काँचो त लिएर आउँछन् फेरि,
खास यसमा के छ यसो बुझाइदिनु पऱ्यो साथीहरू। खास यो कटहर चाहिँ गाडीले बोक्न नआउने के रहेछ, बाइकमा त बोकेर हिँड्छौँ हामी त,
यो मैले पनि बुझेको छैन है।
बाइकमा त फेरि 3-4वटा डल्ला बोकेर हिँड्छु म त, तर गाडीले बोक्न मिल्दैन भन्छ। ल यो बुढा पाकाले यसको चाहिँ एन्सर दिनु पऱ्यो है। यो चाहिँ एकदम मलाई खुल्दुली लागेको प्रश्न हो कि, यो चाहिँ अलिकति हाम्रो हरिसरलाई पनि त्यति अलिक मेसो नरहेछ होइन।
एकदम
अझै यसको बारेमा जानकारी थाहा हुने, के कारणले यस्तो भयो त्यो थाहा हुनेले चाहिँ यसो कमेन्ट सेयर गरिदिनु होला, हामीले पनि यसो बुझौँ, अध्ययन गरौँ। रहस्यमय छ कि यो चिज चाहिँ है।
यो धेरै रहस्यमय।
फेरि काँचो त जति भने बोकेर हिँड्छ तरकारी त गाडी गाडी गोदाम गोदाम,
तरकारीको रूपमा चाहिँ लिएर हिँड्ने, यो पाकेको बोक्नु हुँदैन भन्छन् त नि, अब कारण के हो?
पाकेको बोक्न नहुने रे, कारण के हो? यो कारण चाहिँ एकदम जान्न मन लाग्यो, बोक्न किन नहुने रहेछ, त्यस्तो अशुभ हो भने हामीले पनि बोक्नु भएन भोलिको दिन बाइकमा पनि। ल है साथीहरू, यसमा चाहिँ अलिक प्रश्न पारिदिनु पऱ्यो थाहा हुने साथीहरू। ल साथीहरू, कटहर खाँदै हुनुहुन्छ भने अलिकति आफ्नो स्वास्थ्यलाई पनि ख्याल गर्नु होला होइन। यो धेरै मिठो चिज हो, खान पनि धेरै सकिन्छ, तर यसले पछि खाए पछाडि चाहिँ नि त्यति फाइदा गर्दैन। त्यो कारणले गर्दा ठिक्क लिमिट आफ्नो शरीरलाई सुहाउँदो तरिकाले खानु होला। खान त खान सक्छ नि, तर यो बेलुका के सुत्ने बेला यसले चाहिँ एकदमै शरीर तातो बनाउने, अलिकति गाह्रो हुन्छ कि
अहिले घाँस लाने हो भने त्यही ढलम जस्तो बनाउँछ।
होइन। फेरि पसिना बगाउनेलाई त केही हुँदैन म्याडम,
होइन, घर काट्नै सकिँदैन यो खाएर।
होइन,
यो अगाएर हो कि नखान नसकेको त।
पसिना बगाउनेलाई नि अप्ठ्यारै पार्छ यसले,
भतत्त जम्मै ज्यापमा त ताप आउँछ।
ल साथीहरू, यो सिजनको फल खानु होला, मिठो हुन्छ, तर अलिकति स्वास्थ्यलाई पनि ख्याल गरेर यो प्रेसर हुने सुगर हुने चाहिँ यो नखानु होला।
धेरै भयो भने।
फेरि एक दुई पिस
म यो कोया निकालिदिन्छु, लैजानु सर।
हुन्छ, एक दुई पिस मात्रै यसो खानु होला। ल तपाईँहरू सबैलाई मेरो यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिन। यसरी ऊ पनि आयो यो के बारुला।
ल।
ल thank you.